नमस्कार। यही मङ्सिर 23 गतेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा आन्दोलनको घोषणा गरेको छ। मूलत राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो बाह्य एजेन्डा, हुन त ऊ यो 72 को संविधान अन्तर्गतकै एउटा दल हो, ऊ सरकारमा पनि गएको छ र अन्य पार्टी जस्तै सरकारमा सहभागी भएको पार्टी पनि हो। यो संविधानलाई ऊ स्वीकारेको पार्टी पनि हो। तथापि उसले आफूलाई संवैधानिक राजतन्त्रको एजेन्डा नाराभित्र, एजेन्डा त उसको ऊ यही संविधानभित्रकै भयो, उसले त्यो नाराभित्र आफूलाई प्रस्तुत गरेको छ र यसमा विशेष गरी पूर्व पञ्च पृष्ठभूमिको विचारधारात्मक लाइन चाहिँ यो पार्टीभित्र छ। अब यो पार्टीले राष्ट्रियता, प्रजातन्त्र र उदारवाद उसले आफ्नो मार्गदर्शक सिद्धान्त मान्छ। जबकि गत वर्षको पौष 27 गते, सम्भवतः एक वर्ष पनि हुन लाग्यो, यो पौष 27 गते त एक वर्ष पनि पुग्छ, स्वयं राजा ज्ञानेन्द्र शाहले पृथ्वी पथ नै अबको मार्गदर्शन हुनुपर्छ भनेर उहाँ पहिलोपटक भनौँ पृथ्वी पथ भनेर सम्बोधन गरेको यो पहिलोपटक नै होला जस्तो लाग्छ मलाई। यस किसिमको सम्बोधन म केटाकेटी हुँदा मलाई पञ्चायतमा पनि यस किसिमको सम्बोधन भएको चाहिँ थाहा छैन। त्यसपछि पनि पृथ्वी पथको विषयमा अब यो एजेन्डा जनताको तहबाट उठिरह्यो होइन। अब न पृथ्वी पथलाई राष्ट्रिय शिक्षा नीति बनाइयो, न त यो एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाइयो। त्यसकारण अब पञ्चायतको अवयवबाट आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो पृथ्वी पथ त्यो समयमा पक्रेन, त्यो एउटा कुरा। तर अब गत वर्ष त के भन्दा राजा ज्ञानेन्द्रले नै पृथ्वी पथ भनिसकेपछि र त्यसको जगमा नै उहाँले राष्ट्रिय एकताको कुरा गरिसकेपछि तपाईँको जुन अब यो नवीन समझदारी अथवा तपाईँको जुन जन्म सङ्ग्रह जस्ता एजेन्डाहरू भित्र तपाईँको भन्दा राजाको नारामा जो उहाँहरू प्रस्तुत हुन खोज्नुभएको छ, त्यो अब एउटा बासी विचार होइन मलाई लाग्यो। दोस्रो, अब यो अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालकै निरन्तरता हो, किनभने राजेन्द्र लिङ्गदेनजी राप्रपा नेपालबाटै सांसद हुनुभयो, राप्रपा नेपालको महामन्त्री हुनुहुन्थ्यो, त्यहाँबाटै उहाँ अध्यक्षमा लड्नुभयो, जित्नुभयो। सम्भवतः उहाँ आइसकेपछि एजेन्डा अलि प्रष्ट रूपमा जान्छ कि भन्ने अपेक्षा बाहिर रहेकाहरूले पनि गरेका थिए, जस्तो हामीहरूलाई पनि त्यो थियो होइन। त्यो समयमा कम्तीमा पनि कमल थापाजीले एजेन्डालाई पक्रन नसकेको अवस्थामा राजेन्द्र लिङ्गदेनजीले एजेन्डालाई पक्राउनुहुन्छ कि भनेर हामीले पनि अब उहाँको पक्षमा लेखिदियो, बोलिदियो भन्नुहोस् न, बोलिदियो त एजेन्डागत रूपमा, जस्तो हामीले पार्टीगत रूपमा होइन, त पार्टीसँग कुनै हाम्रो सम्बद्धता रहेर पनि होइन, त्यो किसिमबाट। तर एजेन्डागत रूपमा उहाँहरू पनि अब त्यो विगतको भन्दा फरक चाहिँ रहनु भएन। व्यक्तिगत टकरावमा को तल को माथि त्यो एउटा कुरा हो। त्यसले अब यो एउटा आम तपाईँको चाहिँ साथीहरू केमा क्लियर हुनुहोस् भन्दा राज संस्थाको मुद्दा यो आन्दोलनको जिन्दाबाद र मुर्दाबादबाट आउने होइन। त्यो राजालाई विवादमा ल्याएर त्यो सधैँको लागि त्यो सिद्ध्याउनका निमित्त भइरहेको छ, त्यो राजावादी ब्यानरमै भइरहेको छ। यो सबभन्दा खतरनाक छ कि यो पार्टी भनेको बुख्याचा देखाइएको मात्रै हो। जस्तो गणतन्त्र तपाईँको आउने कुरा पनि उहाँहरू त यो विषयमा त बोल्नु न, किनभने गणतन्त्र त किन भन्दा सेनाले नै ल्याएको न। उहाँहरू श्यामशरणले मैले सेनालाई गणतन्त्रमा जान चाहिँ प्यारेजङ थापालाई भेटेर सहमत गराएँ भन्ने विषयमा न उहाँहरू कुनै बोल्नुहुन्छ होइन, किन बोल्नुहुन्न भन्यो। अब उहाँहरू जस्तो कमलजी पनि बोल्नुहुन्न यो विषयमा। कमलजीलाई त थाहा छैन राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर त्यो इन्डियन र अमेरिकन मोडलको त्यो एजेन्डा अस्वीकार गरेपछि मुलुक सेनाले छोडिदियो। त्यसपछि गणतन्त्रमा गएको कुरामा त कमलजी त त्यति बेलाको त साक्षी पनि हो।
होइन। स्वयं उहाँ त के भन्दा राजाको समयको तपाईँको जुन के भन्दा गृहमन्त्री पनि हो, प्रधान होइन, तपाईँको जुन सायद प्यारजङ थापा र उहाँ त नजिकको चाहिँ के भन्दा अब नातेदार पनि पर्नुहुन्छ होला। प्रधान सेनापति त अब यो तपाईँको के भन्दा गणतन्त्रमा तपाईँको जुन जाने कुरा त प्यारजङ थापाबाटै भएको कुरा त श्याम शरणले नै खोलिदिइसकेका छन्। भारतको विदेश सचिव भइसकेका उनी त्यति बेला नेपालको राजदूत पनि थिए होइन। र त्रुटि त त्यहीँबाट भएको छ नि होइन। त्यसले दलसँगको सरकारको विषय नै होइन भनेपछि उहाँहरूले के को लागि नवीन समझदारी भन्नु होइन, किन मूल एजेन्डामा उहाँहरू प्रवेशै गर्नुभएको छ भने दलसँगको कुरै होइन, यो काङ्ग्रेस एमाले माओवादीसँगको तपाईँको प्रश्न नै होइन। यो त आज पनि कर्णसिंह अहिले पनि हुनुहुन्छ। तपाईँको 62-63 को समयमा राजा गिरिजाप्रसाद कोइराला र कर्णसिंह बीच भएको मध्यस्थता भारत सरकारको तर्फबाट कर्णसिंहले मध्यस्थता गर्नुभएको हो होइन। अहिले पनि कर्णसिंह हुनुहुन्छ। हो, भारतमा कङ्ग्रेस सत्तामा छैन होला, अब त्यति बेला भारतमा कङ्ग्रेस सत्तामा थियो, अहिले भारतीय जनता पार्टी सत्तामा होला। तर सरकार छिमेक सन्दर्भमा राज्य सत्ता र त्यति बेलाको सरकार को प्रतिनिधिले गरेको समझदारी या सहमति भनेको त कुनै पनि पार्टी तपाईँको सत्तामा हुनु र नहुनुसँगको सरकारको विषय होइन नि। त्यो त के भन्दा त्यो देशको राज्य सत्ताले गरेको सहमति हो। अनि जस्तो सन्धि सम्झौता कुनै भयो भने त्यो सत्ता छ छैन भन्ने कुरासँग अर्थ राख्दैन। सन्धि सम्झौता त राज्य राज्यको तहमा हुन्छ होइन, र त्यस अनुसार सन्धि सम्झौताहरू कार्यान्वयन हुन्छ। त्यस्तै 62-63 को समझदारी पनि त्यो कर्णसिंह राजा र तपाईँको के भन्दा गिरिजाप्रसाद कोइराला, अब तपाईँको भारतको प्रतिनिधित्व किन अब 7 राजनीतिक दल दिल्लीबाट आएका भए 12 बुँदे सम्झौता, त्यसको मध्यस्थता तपाईँको जुन के भन्दा दिल्लीको तर्फबाट कर्णसिंहले गर्नुभयो। गिरिजाप्रसाद मात्रै नै बित्नु भएको छ, राजा ज्ञानेन्द्र पनि हुनुहुन्छ, कर्णसिंह पनि हुनुहुन्छ, त्यो पनि छ होइन। त्यसले गर्दा समझदारी तपाईँको चाहिँ नवीन समझदारी भनेको के हो उहाँ होइन, उहाँहरूले भन्नुभएको कस्तो नवीन समझदारी हो? किनभने त्यसले उहाँहरूले त्यो 62-63मा राजाले अस्वीकार गरेको त्यही एजेन्डा जो बासी एजेन्डा हो होइन, त्यही एजेन्डा उहाँहरूले अहिले बोकेर हिँड्नु भएको छ होइन। अब त्यो पहिलो पुस्तकमा त उल्लेख गर्नुभएको छ नि यो विवेक शाहले, यो दोस्रो पहिलो मैले देखेको दरबार भन्ने पुस्तकमा उहाँले उल्लेख गर्नुभएको छ। दोस्रो दरबारबाट देखेको नेपाल है के भन्ने शीर्षकमा उहाँले चाहिँ नि दोस्रो पुस्तक निकाल्नु भएको छ। त्यसमा त बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा त्यो पुस्तकमा उहाँले उल्लेख गर्नुभएको छ, अघिल्लोमा चाहिँ गर्नुभएको छैन होइन, अघिल्लोमा चाहिँ गर्नुभएको छैन। किनभने त्यो कुरा अब उहाँहरूको त्यति पनि रहेन क्या होइन, जस्तो राप्रपाका साथीहरूको त्यति पनि रहेन एउटा। दोस्रो अब यो तपाईँको जुन के भन्दा धन्दा उहाँहरूले नगर्दा हुन्छ, किनभने जस्तो विवेक शाह जो अहिले चाइना भ्रमण जानुभयो, गइसकेपछि प्रष्ट रूपमा चिनीहरूले सन्देश दिए। अनि त्यो गम्भीर हो क्या, कुटनीतिमा एकदम गम्भीर हो। कुटनीतिमा चिया गफ जस्तो होइन, होइन, कुटनीतिमा चिया गफ जस्तो होइन। कुटनीतिमा कतिपय कुराहरू साङ्केतिक रूपमा बुझ्नुपर्ने हुन्छ। उनीहरूले प्रष्ट सन्देश के दियो भने अब जो दिपेन्द्रलाई दरबार हत्याकाण्डमा दोषी करार गरिएको छ त्यो एउटा कन्सपिरेन्सी थ्योरी हो भनेपछि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र के छ, त्यही दिपेन्द्रले हत्या गरेको भन्ने तपाईँको समूह अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको सबै समूह त्यही हो होइन। यो प्रश्न तपाईँको के भन्दा पशुपति शमशेर राणाजीको मात्रै प्रश्न भएन होइन, उहाँको छोरी त्यससँग जोडिएको भन्ने प्रश्न मात्रै भएन, होल राप्रपा तपाईँको चाहिँ कहाँनिर हो भने त त्यही हो होइन। भनेपछि होला तपाईँलाई चाहिँ तपाईँको चाहिँ मन नपर्न सक्छ होइन, तर तपाईँको चाहिँ के भन्दा छिमेकको सन्दर्भमा नेपाल के भन्दा एउटा मोडालिटीमा जान सक्दैन, असंलग्न नै हो होइन। नेपाल के भन्दा असंलग्नतालाई तोड्दाको परिणाम नेपालले के भन्दा अहिले धान्न सक्ने अवस्था चाहिँ छैन होइन। अब त्यसले गर्दा यो तपाईँको जुन अवस्थामा होइन, अहिलेको तपाईँको जुन यो स्थितिमा भन्नुहोस्, त्यो उहाँहरूले फेरि पुरानै उहाँहरूले त्यही नवीन समझदारीको कुरा गर्नुभयो, उहाँले न त पृथ्वी पथको कुरा गर्नुभयो न त उहाँले 62-63मा राजाले अस्वीकार गरेका एजेन्डाहरूको कुरा गर्नुभयो होइन। र उहाँहरूले तपाईँको के भन्दा नवीन समझदारीका नाममा त्यो तपाईँको जुन हिजो 62-63मा राजाले अस्वीकार गरेको एजेन्डाको पेरिफेरीभित्र नै यो चलायमान गराइराखिएको छ। आखिर दुर्गाजीलाई पनि त्यसैमा चलायमान चाहिँ गराइराखिएको रहेछ। दुर्गाजी पनि यहाँनिर आएर उहाँले आफ्नो मुकुण्ड उतारेर अब राप्रपा त पहिले खोलिसकेको कुरा, त्यसले उहाँहरूले यो धन्दा नगर्दा हुन्छ। अब कतै चुनाव भइहाल्यो भने एक दुई सिट आफ्नो के भन्दा वर्चस्व चाहिँ कायम राख्ने किसिमले भोटको राजनीति हो भने त्यो अब उहाँहरूको कुरो भयो होइन। अब त्यो पनि तपाईँको के भन्दा वास्तवमा उहाँहरूले विश्वास चाहिँ धेरै गुमाइसक्नु भएको छ, मान्छेले चाहिँ पत्याउँदैन हेर्नुहोस् होइन। अब त्यो पार्टमा हो भने उहाँहरूको आफ्नो कुरा हो होइन। अब यो अब त्यतातिर चाहिँ नजाउँ, किनभने अब जस्तो दुर्गाजीको पनि त्यहीँ गयो नि त, उहाँले या जन्म सङ्ग्रह गर्नुपर्ने या मलाई चाहिँ के भन्दा भोट दियो दुई तिहाई ल्याएर भनिसकेपछि उहाँ त यो संविधानको पेरिफेरीभित्र गर्नुभएको रहेछ नि त। दुर्गाजीले आन्दोलन त यो संविधानको पेरिफेरीभित्र गर्नुभयो, जस्तो राप्रपाको आन्दोलन पनि यही पेरिफेरीभित्र, यो एकदम बुझिराख्नु, यसै पेरिफेरीभित्र हो। जस्तो नवीन समझदारी भनेको के हो, यही पेरिफेरीभित्र हो होइन। यो पेरिफेरीभित्रबाट राजाले जिम्मा लिइदिने भए त गणतन्त्रै आउने थिएन। 62-63मै तपाईँको के भन्दा बेबी किङ या कल्चरल किङ अस्वीकार उहाँले नगरेको भए त त्यति गणतन्त्र नै आउने थिएन होइन। यो तपाईँ यो अहिले जो राप्रपा या तपाईँको यो जो राजावादी भन्ने समूहले को गिडगिडाट जो छ, एजेन्डाबिन गिडगिडाट उनीहरूको, त्यो एजेन्डाबिन तपाईँको झन् के भन्दा गिडगिडाटको कुनै पनि औचित्य छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। किनभने हामीले घटनाक्रमलाई तपाईँको चाहिँ हेर्ने कुरा हो होइन, हामीले हेर्दाखेरि घटनाक्रमलाई हेर्ने हो। र अब 62-63मा यी एजेन्डाहरू अस्वीकार गरिएको कुरा बाहिर आइसकेको छ। त्यसले राजाको कुरा कहाँ हो भन्दा सेना तपाईँको के भन्दा त्यति बेलाको मध्यस्थता गरेको दिल्ली र अन्तर्राष्ट्रिय समुदाय बीच हो होइन। अब 62-63को भू राजनीति र अहिलेको भू राजनीतिमा आनका तान चेन्ज भएको छ होइन। 62-63को अवस्था छैन, दिल्ली पनि त्यो अवस्थामा छैन होइन। त्यसले अब नेपालको राजनीतिमा दिल्ली निर्णायक चाहिँ हुन सक्दैन। अब त्यो पार्ट चाहिँ तपाईँको सकिसकेको छ, त्यो ह्याङ होला पार्टीहरूमा होइन। त्यो किन भन्दा अब नेपालको राजनीतिमा दिल्ली के भन्दा निर्णायक चाहिँ हुन सक्दैन। हो भयो, 7 सालमा निर्णायक भयो अथवा तपाईँको 46 सालमा ऊ निर्णायक भयो, 62-63मा ऊ निर्णायक भयो, योभन्दा अगाडिका घटनाक्रमहरूमा भयो, 17को अलिक फरक ढङ्गको भयो होइन। 17को के भन्दा अब इन्डियनहरूको सुवर्ण शमशेरलाई बनाउने थियो होइन। अब त्यो इन्डियनहरूको इन्ट्रेस्ट चाहिँ त्यहाँ भएन, महेन्द्रले त्यसलाई फरक ढङ्गबाट लगिदिनु भयो, 17को फरक भयो। अब जस्तो 36को जन्मसङ्ग्रहमा पनि उनीहरूको के भन्दा इन्डियनहरू पञ्चायतलाई जिताउनलाई चाहिँ के भन्दा उनीहरू सक्सेसै भए 36मा पनि होइन भए। अब 7, 36, 46 र 62-63को जस्तो अवस्था होइन। ग्लोबल पोलिटिक्स धेरै आनकातान फेरबदल भएको छ र दक्षिण एसियाको तपाईँको जुन राजनीतिमा पनि धेरै ठुलो उथलपुथल भएको छ। किनभने अब यो शीतयुद्धकालको कोणबाट अथवा तपाईँको जुन शीतयुद्धकाल पछिको 62-63को कोणबाट हेरेर हुँदैन। त्यसले राजाले त्यही घेराबाट होइन, जुन घेराले हिजो राजा समाप्त गर्यो, उसलाई राजा चाहिएको होला, राप्रपालाई राजा चाहिएको होला, हिजो जसले राजा फाले उसलाई पनि राजा चाहिएको होला आज। किन भन्दा अब अरू शक्ति पनि त आएन, उनीहरूले सोचेको थियो होला नि राजा फालेपछि खर्लाक खुर्लुक के भन्दा हाम्रो चाहिँ पकडमा हुन्छ भन्ने थियो होला। इन्डियनहरूको पनि अमेरिकनहरूको पनि त्यो इन्ट्रेस्ट थियो होला, किनभने यसको निमित्त राजा बाधक भयो र राजा बाधक भएको अवस्थामा हामीले राजा फालिदिएपछि सबै काम हाम्रो हुन्छ भन्ने थियो होला। अरू शक्ति पनि त आए होइन, जस्तो गर्न त सकेनन् नि उनीहरूले, जस्तो एसपिपी गर्न सकेनन्, जस्तो लिली प्याडे राख्न खोजेको थियो त्यो पनि उनीहरूले चाहिँ के भन्दा सकेनन् होइन। एमसिसी पनि विवादमै छ होइन, त्यसको चेक एन्ड ब्यालेन्स जस्तो एमसिसी पनि के भन्दा त्यसका बुँदाहरू त्यो त अन्तर्राष्ट्रिय रूपमा सार्वजनिक भएका बुँदा हुन् नि। एमसिसीभित्रको तपाईँको जुन के भन्दा उनीहरूको इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत सैन्य रणनीति ती कुराहरू संसदबाटै सार्वजनिक भए होइन। उनीहरू सोच्या जस्तो त तपाईँको झन् रहेन नि त। हो त्यो अवस्थामा उनीहरूलाई होइन त्यो हिजोकै कोणमा पनि अब भए पनि अब राजा चाहिँ के भन्दा त्यही कोणबाट राखे भए पनि हुँदो रहेछ, बरु त्यहीँ लैजानु पर्यो भन्ने चाहिँ उहाँहरूलाई लागेको होला। तब त्यो लाग्नेहरूलाई अस्वाभाविक पनि होइन, तर परिस्थिति त्योभन्दा धेरै टाढा गइसकेको छ, होइन। अब त्यो हिजोको कोणबाट तपाईँको चाहिँ हुँदैन। त्यसैले जस्तो पछिल्लो म्यासेज चिनियाहरूले दिए नि, म बिचरा ज्ञानेन्द्र शाहीजीले त केही पनि म भन्दिनँ, कम्तीमा पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी र धवल शमशेर राणा, म राजेन्द्र लिङ्गदेनजीलाई पनि भन्नु यो चाहिँ के भन्दा यो लेभलको राजनीतिक बुझाइ पनि उहाँको छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन। उहाँ आउनुभयो एउटा तपाईँको नेता बन्दैमा अथवा तपाईँको चाहिँ मास लिडर बन्दैमा अथवा लोकप्रियता हुँदैमा उसले पोलिटिक्स बुझेको छ भन्ने कुरा हुँदैन। त्यसले राजेन्द्र लिङ्गदेन चाहिँ ज्ञानेन्द्र शाहीजीहरूले यो लेभलमा राजनीति बुझ्नु भएको छ होला जस्तो मलाई चाहिँ लाग्दैन, होइन। अब उहाँका अरू तलका त कम्तीमा पनि पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, धवल शमशेर राणा उहाँहरूले चाहिँ नि पक्कै पनि यो लेभलको पोलिटिक्स चाहिँ के भन्दा उहाँहरूले पनि जस्तो कमल थापाजीहरू उहाँहरू परिपक्व तपाईँको लामो समय राजनीतिबाट आउनुभयो हुनाले मैले यो उहाँहरूलाई भने, मैले यो राजेन्द्र लिङ्गदेनजी अथवा तपाईँको चाहिँ के भन्दा ज्ञानेन्द्र शाहीजीहरूलाई होइन, विशेष त मैले डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, कमल थापा र धवल शमशेर राणाजीहरूलाई, किन तपाईँहरूको अब एउटा लिगेसी पनि र तपाईँहरू अलिक परिपक्व व्यक्तित्व पनि हो। तपाईँहरूले के बुझिदिनुहोस् भने तपाईँहरूलाई अब त होला, तपाईँहरूको आफ्नो पेरिफेरी पनि होला, आफ्ना बाध्यताहरू पनि होलान्, होइन। धवलजीको पनि आफ्नो बाध्यता होला, पशुपति शमशेरको पनि आफ्नो बाध्यता होला, नाता सम्बन्ध यताउता, कमलजी पनि सैनिक पृष्ठभूमिको हुनुभयो, उहाँका पनि आफ्ना बाध्यता पेरिफेरीहरू होलान्, होइन। प्रकाश चन्द्र लोहनीजी पनि अब उहाँको उदारवाद नै विद्यावारिधि, उहाँको अमेरिकासँगको पुरानो सम्बन्ध, होइन, सबै कुराले तपाईँहरूका बाध्यता होलान्। तर तपाईँहरूको पेरिफेरीबाट र तपाईँहरूले बोकेको एजेन्डाबाट मैले यो शब्दावली तपाईँहरूलाई ल्याएँ, यो पृथ्वी पल्टे पनि राज संस्था तपाईँहरूको मोडालिटीबाट आउँदैन। मैले तपाईँहरूको मोडालिटीबाट भने यो तपाईँको झन् आर्मीले पनि यो कुरा बुझ्दा हुन्छ कि हिजो बचाउन सक्नु पर्थ्यो, कम्तीमा राजाले ननपार भए पनि राखिराख्न सक्नु पर्थ्यो हिजो। त्यो कुरा त अब आर्मीले त छोडिदियो, किनभने इन्डियन आदेश तामेली गरेको कुरा त श्याम शरणले सार्वजनिक गरिदिनु भयो, होइन। हामीले बोल्दाखेरि त के भन्दा तपाईँको चाहिँ विगतको रेफरेन्समा बोल्नुपर्ने हुन्छ, हावादारी बोलेर त हुँदैन, होइन। हावादारी कुराहरूको त होला, भित्र के कुरा भएको छ नि त्यो कुरा चाहिँ छुट्टै कुरा, हामीले बोल्दाखेरि त के भन्दा चाहिँ आधिकारिक रेफरेन्स दिएरै बोल्नुपर्ने हुन्छ, त्यो त श्याम शरणजीले नै खोलिदिनु भएको छ, होइन। र भारतमा त फेरि पुस्तक सुस्तक लेख्दाखेरि त यहाँ जस्तो त होइन, सरकारको तपाईँको सार्वजनिक जीवनको महत्त्वमा रहेको व्यक्तिले सरकारको स्वीकृति लिएर मात्र चाहिँ उसले चाहिँ के भन्दा पुस्तक सार्वजनिक गर्न पाउँछ। भनेपछि अब धेरै तपाईँको टाढा गइसकेको छ ग्लोबल पोलिटिक्सको दृष्टिकोणले। जस्तो भर्खरको पुटिनको भ्रमणले पनि अब एउटा सन्देश, किनभने पुटिनले जो दिल्लीमा आएर जो अमेरिकनहरूलाई उनले दुत्कारे त्यो सामान्य कुरा होइन, किनभने त्यो मस्कोबाट दुत्कारेको होइन कि त्यो दिल्लीबाट दुत्कारे भनेपछि त्यसको एउटा अर्थ र महत्त्व राख्छ भने त्यसको प्रभाव पनि पर्छ। त्यसको प्रभाव अब किन पर्छ भन्दा नेपाल त के भन्दा राजै सिद्ध्याएको अमेरिकनहरूले, होइन, राजै सिद्ध्याएको हो नि त। भनेपछि यही समयमा तपाईँको दिपेन्द्रले हत्या गरेको भन्ने कुरा त कन्सपिरेन्सी थ्योरी भनेर चिनियाहरूले फेरि म्यासेज दिए। यो समयमा उनीहरूले किन दिए त, होइन? आज 24 वर्षपछि अहिले आएर उनीहरूले यो म्यासेज किन सम्प्रेषण गरे? पशुपति शमशेरजीले, प्रकाश चन्द्र लोहनीजीले, धवल शमशेरजीहरूले, कमल थापाजीहरूले यो कुरा बुझिदिनुहोस्, होइन। त्यसले तपाईँहरू जो पेरिफेरीबाट खेल्न खोजिराख्नु भएको छ, मैले यहाँ राजेन्द्र लिङ्गदेनजी, ज्ञानेन्द्र शाहीजीहरूलाई केही पनि भनेन, किनभने उहाँहरूले यो लेभलको राजनीति नै बुझ्नु भएको छैन। उहाँहरू एउटा सेन्टी आउनुभयो, अब सत्ता होइन, सत्ता शक्ति पावर तपाईँको चाहिँ त्यसको होइन एउटा तपाईँको पेरिफेरीमा उहाँहरू हुनुहुन्छ, त्यो सत्ता शक्ति पावर र तपाईँको जुन के भन्छ पावर पोलिटिक्सको मेकानिजम भनेको फरक, इन्टरनल मेकानिजम भनेको फरक हो। त्यो कुरा उहाँहरूले अब शाहीजीले त शाहीजीको त त्यहाँसम्म उहाँले चाहिँ बुझ्नै सक्नुहुन्न, त्यो राजेन्द्र लिङ्गदेनजीले पनि त्यहाँसम्म बुझ्न चाहिँ सक्नुहुन्न। यो बुझ्न सक्ने तपाईँहरू चारैजना हो। मैले तपाईँहरू चारैजनाको नाम किन लिएँ भने तपाईँहरूको पुरानो अनुभव पनि छ र तपाईँहरूले यति भनेपछि पक्कै पनि बुझ्नुहुन्छ, होइन। यति कुरा भनिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होइन। र होला तपाईँको चाहिँ अब इन्डियनहरूको इन्ट्रेस्ट होला, त इन्डियनहरूको इन्ट्रेस्टले मात्र काम गर्दैन, यसमा एकदम प्रष्ट हुनुहोस्। इन्डियनहरूको इन्ट्रेस्टले मात्रै गर्दैन र फेरि इन्डियनहरूको के छ भन्दा उनीहरूको जहिले पनि दोहोरो खेल्छ, उनीहरू प्रष्ट छैनन् होइन। उनीहरू यता तपाईँको हिन्दू गणतन्त्र भनेर पनि एक थरले उचालिरहेका छन् होइन, उता जन्म सङ्ग्रह भनेर पनि उनीहरूले काङ्ग्रेसभित्र त्यो एजेन्डा चाहिँ एक थरले चाहिँ तपाईँको चाहिँ बोकाइरहेका छन् होइन। इन्डियनहरू सबैतिर खेलिरहेका छन् क्या, तपाईँहरूसँग पनि खेलेका छन्, तपाईँहरूसँग पनि इन्डियनहरू खेलेका छन्, इन्डियन एजेन्टहरू तपाईँका वरिपरि पनि खेलेका छन्। जस्तै यो आरपी सिंह मार्काहरू खेलेको के हो, त्यही हो नि होइन। यी मार्काहरू तपाईँको चाहिँ अहिले चाहिँ त्यहाँ खेलिरहेको के भन्दा डबल खेलिरहेको हो क्या होइन, उता पार्टीभित्र पनि खेलेको छ फेरि होइन। अस्तिको मैले एउटा उसको भिडियो हेरेँ, मैले उसको टिप्पणी पनि गर्ने थिएन, किन यो मान्छे तपाईँको चाहिँ धेरै पहिले मलाई पछ्याइरहेको थियो, मैले चाहिँ इन्कार गरिदिए मान्छे हो, किन रहको मान्छे हो भन्ने मलाई थाहा थियो। यो 72मै यसले चाहिँ गोविन्दराज जोशीबाट मेरो नम्बर ल्याएर चाहिँ जोशीजीबाट ल्याएको थिएँ भनेर मलाई चाहिँ फोन गरेको थियो होइन। यो बाइबल महाभारतको दोस्रो संस्करण निस्केपछि मैले भेटेको थिएन। अनि अहिले यो अन्ठसन्ठ तपाईँको जस्तो हामी त केही छैन, हामी त साङ्गठनिक रूपमा पनि होइन, हामीले त एउटा विचार मात्रै दिएको, पृथ्वी पत्र नेपाल एकीकरणको लिगेसीमा मात्रै, त्यसले एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्दाखेरि नेपाल सही ट्र्याकमा जान्छ भन्ने हाम्रो हो होइन। हामीले चाहिँ के भन्दा संवैधानिक राजतन्त्र पनि भनेका छैनौँ, हामीले सक्रिय राजतन्त्रको कुरा पनि हामीले गरेका छैनौँ र तपाईँको चाहिँ हामीले कुनै बेबी किङ नवीन समझदारीको कुरा पनि हामीले एजेन्डाको कुरा मात्रै हिट गरेका। र अर्को हामीले हिट गरेको के हो भन्दाखेरि गणतन्त्र अब जो बाहिर जुन रूपमा यो कन्सपिरेन्सी थ्योरी फैलाउन खोजिएको छ, वास्तविक गणतन्त्र त सेनाले ल्याएको होइन, त्यो कुरा हामीले बाहिर ल्याइदिएको होइन। सेनाभित्रको तपाईँको जुन षड्यन्त्र घुसपैठका कुराहरूलाई बाहिर ल्याइदिएको, सेनाभित्र देशभक्त पनि त छन् नि, सबै तपाईँको इन्डियन र अमेरिकनहरूको मात्र त छैन होइन, देशभक्तहरू पनि सेनाभित्र चाहिँ होलान्, उनीहरूले पनि त यो कुरा हेरेका होलान्। सेनाभित्र पनि त पीडित छन् नि। हिजो सेनाभित्रको एउटा खेमाले माओवादी चलायो इन्डियन र अमेरिकन कोणबाट, सेनाभित्रै पनि त देशभक्तहरू तपाईँको जुन के भन्दा आक्रमण पर्नु परेन। जस्तो रविन्द्र छेत्रीजीको आज पनि तपाईँको दुईवटा खुट्टा उहाँको चाहिँ चल्दैन, किनभने उहाँ एकदम ब्रिलियन्ट तपाईँको सैन्य जनरल हो अनि सेनाभित्रको अत्यन्त बौद्धिक र एउटा क्षमतावान चाहिँ तपाईँको चाहिँ व्यक्तित्व हो, उहाँमाथि प्रहार गरे होइन। कतिपय सैनिक तपाईँको चाहिँ के भन्दा मेजरदेखि लिएर सैनिक कर्णलहरूदेखि लिएर तपाईँको चाहिँ सर्वसाधारण तमाम सेनाहरूको चाहिँ के भन्दा चाहिँ त्यो द्वन्द्वमा हत्या भएको छ, उहाँहरूलाई त त्यो षड्यन्त्र त थाहा भएन नि त होइन। त्यो षड्यन्त्र त्यसमा त्यो खालको देशभक्त तपाईँको चाहिँ पनि त त्यहाँ छ नि त होइन। सबै तपाईँको त राणै लिगेसीको सबै इन्डो अमेरिकन लिगेसीकै छ भन्ने कुरा त होइन होइन। अब त किन भन्दा 20-22 वर्षमा त कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसक्यो होइन। विश्व राजनीति पनि धेरै तपाईँको चाहिँ के भन्दा फेरबदल भइसक्यो, धेरै कुराहरू बाहिर आइसके होइन। हिजोको जस्तो त्यो तपाईँको ब्ल्याक होल पनि त छैन नि। हिजो जो ब्ल्याक होलमा खेल्न सजिलो थियो त्यस्तो ब्ल्याक होलमा अहिले खेल्नलाई सजिलो पनि त छैनन्, किनभने त्यो ब्ल्याक होल पनि त एक्सपोज भएको छैन। त्यसले यो अवस्थामा मैले भने यो अवस्थामा तपाईँको त्यो हिजोका एजेन्डा, हिजोका बासी एजेन्डा तपाईँको चाहिँ बोकेर सडकमा साथीहरू उत्रनुको औचित्य छैन। त्यसैले मैले यो धवल शमशेरजी, पशुपति शमशेरजी, कमलजी र मैले प्रकाश चन्द्र लोहनीजीलाई तपाईँको भनेर आम कार्यकर्ताहरूले यो कुरा बुझ्नु होला होइन। किनभने आम तपाईँको के भन्दा राज संस्था नेपाल एकीकरणको लिगेसीमाथि आस्था राख्ने, विश्वास राख्नेहरूले यो कुरा मान्नु होला। जस्तो हाम्रो कुरा के हो भन्दा हामी त के भन्दा भोलि तपाईँको चाहिँ त्यो आएर सत्तामा जाउँला भनेर पनि होइन, हामीले त्यो सत्ताको राजनीति त हामीले गरेर सत्ताको राजनीति गर्नुभए त एउटा पार्टीमा जोडिन्थ्यौँ होला, कुनै सङ्घ सङ्गठनमा जोडिएर तपाईँको चाहिँ हामीले त एउटा विचारको तपाईँको चाहिँ के भन्दा विचारलाई पछ्याइरहेको मात्रै हो। किनभने जस्तो संसारमै के हुन्छ भन्दा एकीकरणको लिगेसीको आफ्नै अर्थ र महत्त्व हुन्छ, त्यो केही होइन भन्ने कुरा होइन। जस्तो जापानले नै किन राख्यो, बेलायतले नै किन राख्यो होइन, तपाईँले हेर्नुहोस्। अब त्यो लिगेसी फाल्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा अफगानिस्तान हामीले देख्यौँ, कम्बोडियाको द्वन्द्व हामीले देख्यौँ होइन, धेरै हामीले देखेका छौँ नि त। त्यसो भएको हुनाले यो एउटा मुलुक स्थिर रहनको निमित्त किनभने त्यो कुनै पनि मुलुकहरूको निर्माण त्यो देशको आफ्नो परिवेश अनुसार भएको हुन्छ। अनि मैले एउटा तपाईँहरूलाई इन्ट्रेस्टिङ बताउँछु। एकजना मेरो मित्र रुसमा हुनुहुन्छ, उहाँ रुसमा राम्रै पहुँच छ उहाँको होइन, उहाँको राम्रै पहुँच छ।
तपाईँको लियोनिद साबितदेखि अलेक्जेन्डर दुगिनसम्मको पहुँच छ। उहाँ गुरुङ है, मैले नाम चाहिँ सार्वजनिक गरेन। उहाँ रुस गएको बेलामा उहाँले कुरा गर्दाखेरि जस्तो नेपालमा के भन्दा राज संस्था फालिएको अवस्था यही छलफल भयो, नेपालको विषयमा छलफल हुँदाखेरि अनि तपाईँहरूको देशमा पनि त राजा त के भन्दा 1917मा अक्टोबर रेभोल्युसन पछि नै फालिएको हो नि लेनिनको नेतृत्वमा, त्यही त हामीले गल्ती गऱ्यौँ, यो रसियनहरूले भनेको। लियोनिद साबिन अलेक्जेन्डर दुगिन लेभलका तपाईँको चाहिँ पुटिनका तपाईँको चाहिँ के भन्दा थिङ्क ट्याङ्कहरूले भनेको त्यही त हामीले गल्ती गऱ्यौँ र हामी त्यो अहिले करेक्सन गर्नेमा छौँ। किन भन्दा सोसाइटी चल्दो रहेनछ होइन, त्यत्रो शक्तिशाली भयो सोभियत सङ्घ, आखिर तपाईँको चाहिँ के शीतयुद्धकालको त एउटा पावर हो नि त, तर सोसाइटी त तपाईँको चल्दो रहेनछ नि त। त्यो आफ्नो कल्चर संस्कृति माटो अनुसारको खोज्दो रहेछ सयौँ वर्षपछि पनि, त्यो सबै संसारमै त्यो देखियो। भनेपछि हाम्रो पनि त्यही हो नि होइन। त्यसले गर्दा यो के भन्दा पूर्वाग्रह नराखिकन होला, हिजो हामी अब कस्तो स्कुलिङबाट आयौँ, केबाट आयौँ, तपाईँको चाहिँ त्यसप्रति हाम्रा बुझाइहरू कस्ता भए, कन्सपिरेन्सी थ्योरीको हामी चाहिँ कति प्रभावित भयौँ होइन, त्यो होला तपाईँको चाहिँ के भन्दा त्यहाँ अब राजाहरूका पनि गल्ती कमजोरीहरू भयो होला नि त आफ्नो ठाउँमा छ, तर अब एकीकरणको लिगेसी त हो, त्यसलाई तपाईँको के भन्दा एकीकरणको जगमा व्यवस्थापन गर्ने भनेको सेनाले, किन सेना त यो तपाईँको दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो होइन। आखिर यसको लिगेसी खोज्दै जाँदा त गोर्खा नै जानुपर्ने हुन्छ, त्यो पृथ्वीनारायण शाहमा पुग्नुपर्ने हुन्छ भने त्यो लिगेसी नबचाएको त यसले हो नि त, त्यसले त्यहाँ नगइकन तपाईँको यो नेपाल के हो भन्दा तपाईँले छिमेकी चेन्ज गर्न सक्नुहुन्न क्या, दुष्ट भए पनि भारत छिमेकी चेन्ज गर्न सक्नुहुन्न, चिसो भए पनि चिन छिमेकी चेन्ज गर्न सक्नुहुन्न होइन। त्यसले नेपाल कुनै एउटा पक्षमा चाहिँ तपाईँको चाहिँ जान चाहिँ सक्दैन। अब यहाँ के भन्दा लैजान खोजिएको छ, कुनै एउटा तपाईँको चाहिँ पक्षमा लैजान खोजिएको छ र त्यसको रक्षा कवचको रूपमा राज संस्थालाई प्रयोग गर्न खोजिएको छ। त्यसैमा तपाईँको चाहिँ अहिलेका राजावादी साथीहरू अथवा राप्रपाका साथीहरू त्यसैमा चाहिँ के भन्दा अल्मलिनी राख्नु भएको छ। त्यसैले तपाईँहरूको यो नवीन समझदारी अथवा जस्तो कमलजीले ल्याउनु भएको थियो दलको सहमति भए हृदयेन्द्र राजा भन्ने, किनभने उहाँले घोषित रूपमै बोल्नु भयो उहाँले होइन कमलजीलाई यो बोल्न किन छेक्या छ? तपाईँको राजाले 62-63मा बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर तपाईँको के भन्दा सेनाले छोडिदियो, गणतन्त्र आयो भन्न उहाँलाई छेकेको केले छ? त्यो भन्न उहाँलाई त्यो आम उसमा बोल्न कसले छेकेको छ होइन? एउटै सेन्टरमा हुनुहुन्छ उहाँ पनि। जस्तो राजेन्द्र लिङ्गदेनजीले केले छेकेको छ होइन? इभन प्रकाश चन्द्र लोहनीजीले त्यो कुरा बोल्न केले छेकेको छ होइन? छोरी राजा हुने पनि भन्ने झन् तपाईँको झन् धवल शमशेरजीलाई यो बोल्न किन कसले छेकेको छ? तपाईँहरू एकै ठाउँ हुनुहुन्छ होइन, तपाईँहरू एकै ठाउँ हुनुहुन्छ होइन। अब एकै ठाउँ तपाईँहरू मात्रै होइन, अब कङ्ग्रेसभित्रको त्यो एउटा तपाईँको झन् संवैधानिक राजतन्त्रवादी भन्ने पनि त्यही तपाईँहरू जस्तै एकै ठाउँ छन्, एजेन्डागत रूपमा तपाईँहरू एकै ठाउँ हुनुहुन्छ। त्यो एजेन्डाबाट, तपाईँहरूले बोकेको एजेन्डाबाट नेपालमा राज संस्था पुनर्स्थापना 3 करोड नेपाली जनता पक्षमा भए पनि सम्भव छैन। एकदम क्लियर हुनुहुन्छ। यो आरपी सिंहजीहरूले पनि यो कुधन्दा नगरी हुन्छ होइन। तपाईँहरूले यहाँ भ्रम दिन चाहिँ नखोज्नुहोस् है, यो भ्रम दिन कन्सपिरेन्सी थ्योरी फैलाउनु तपाईँ चाहिँ खोज्नुभयो होला, यो होइन, यो तपाईँको के भन्दा गोरखनाथको भूमि हो, यो अलि राम्रो गरी हेक्का राख्नु होला। तपाईँका पुर्खाहरूले ब्रिटिसहरूको तौलुवा चाड्दाखेरि नेपाल त्यति बेला ब्रिटिससँग लडेर यो भूमि जोगाएको भूमि हो। यो भारतको 555 रजौटा जस्तो होइन, तपाईँ पनि कुनै रजौटा सजौटा होला त्यहाँको, त्यही कोणको ह्याङ होला तपाईँलाई, त्यो ह्याङ राखेर नहेर्नुहोस् यहाँ होइन। र यो इन्डियन साथीहरूले पनि बुझ्दा हुन्छ, तपाईँहरू नखेल्दा हुन्छ, तपाईँहरूको आफ्नै धोती खुस्किरहेछ। भारतको उत्तर पूर्वी राज्यको सङ्कट त्यो छ, खालिस्तानमा अर्को सङ्कट सिर्जना गरेको छ, दक्षिण भारतमा अर्को सङ्कट छ होइन। तपाईँहरू आफै सङ्कटमा हुनुहुन्छ। एउटा बङ्गलादेश थियो तपाईँहरूको, त्यो पनि तपाईँहरूले गुमाउनु भयो होइन। तपाईँहरूको इन्टेलिजेन्सी त अब बङ्गलादेशमा देखियो नि होइन। यहाँ नेपालका दुई चारजनालाई यसो घुमाए जस्तो सजिलो त होइन होइन। त्यसले इन्डियन साथीहरू पनि यो खेल्न नखोज्दा हुन्छ र राजा वरिपरिको यो इन्डियन तब्का पनि खेल्न नखोज्दा हुन्छ होइन।
तपाईँको चाहिँ यो एजेन्डा भन्दा जाने होइन, पृथ्वी पथ भन्न पनि नसक्ने। राजाले 62-63मा बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभएको, त्यसो भएको हुनाले त्यो एजेन्डा होइन त्यो किन अस्वीकार गर्नुभयो भन्ने कुरा पनि भन्न नसक्ने होइन। राजाले 62-63मा बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा पनि भन्न नसक्ने होइन, पृथ्वी पथ भन्न पनि नसक्ने, नेपाल एकीकरणको लिगेसीको वैदिक तपाईँको नीति र कार्यक्रमको राज्य व्यवस्था जो वैदिक समाजवादी नीतिको राज्य व्यवस्थाको खाका योगी नारायणनाथले कोर्नु भएको छ त्यो पनि बोक्न नसक्ने होइन। अनि हिन्दू भन्ने, अनि राजा भन्ने, नवीन समझदारी भन्ने, जन्मसङ्ग्रह भन्ने यो नाटक मञ्चन यो उहाँहरूले नगर्दाखेरि राम्रो। त्यसैले यो ज्ञानेन्द्र शाहीजी अथवा मैले अब राजेन्द्र लिङ्गदेनजीलाई भन्दा पनि मैले पशुपति शमशेरजीलाई भनेको, पशुपति शमशेरजी पनि नखेल्नुहोस्, तपाईँको थियो होला हिजो, अब खेल्नुभयो, छोरी नै प्रयोग गर्नुभयो दरबार हत्याकाण्डमा होइन। तपाईँले अहिले भर्खर हेर्नुभयो होला चिनियाहरूले पछिल्लो दिएको प्रतिक्रिया, दिपेन्द्रले गरेको हत्या भन्ने त्यो कन्सपिरेन्सी थ्योरी हो भन्ने कुरा, त्यसले यो सम्भव चाहिँ छैन होइन, यो सम्भव छैन। र हिजोको दरबार हत्याकाण्डको घेराबाट यो सेनाले पनि बुझोस्, हिजोको राजदरबार हत्याकाण्डको घेराबाट, मैले फेरि दोहोऱ्याएँ, हिजोको राजदरबार हत्याकाण्डको घेराबाट राज संस्था पुनर्स्थापना 3 करोड नेपाली जनता पक्षमा भए पनि सम्भव छैन। त्यो कुरा सेनाले पनि बुझ्दा हुन्छ। हो, एक दुईटा घटना घटाउन सजिलो होला होइन, जस्तो क्रिया प्रतिक्रिया तपाईँको दिनलाई सजिलो होला, तर निष्कर्षमा पुग्ने बेलामा त्यो भूराजनीतिक सन्तुलन चाहिन्छ होला। एउटा सरकार फाल्ने कुरामा, सरकार तपाईँको झन् के भन्दा अर्को अलग्याउने कुरामा एकछिनलाई तपाईँको झन् त्यो खेल चाहिँ तपाईँको झन् के भन्दा त्यो खेल हुनसक्छ होइन, तर त्यो सेन्टरलाई सेन्ट्रलाइज गरेर हिजोको दरबार हत्याकाण्डको घेरालाई सेन्ट्रलाइज गरेर अब मुलुकमा कोर्स परिवर्तन गर्छु भन्ने कुरा त्यो मृगमरीचिका होइन, त्यो कुरा बुझ्दा हुन्छ। राजा वरिपरिको तब्काले पनि त्यो कुरा बुझ्दा हुन्छ, अथवा राजा या युवराजका कमजोरीहरूमा कोही बार्गेनिङ गरेर त्यहाँ वरिपरि खेलेको छ भने त्यो खेल्ने तब्काले पनि उहाँहरूको केही दुई चारवटा कमजोरीहरूलाई लिएर त्यसैमा तपाईँको जुन के भन्दा बार्गेनिङ पोइन्ट राखेर उनीहरूले यस किसिमका गतिविधि गरेका छन् भने पनि उनीहरूले पनि बुझ्दा हुन्छ। धेरै आनका तान परिवर्तन भइसकेको छ। त्यो त सम्भव त अब तपाईँको चाहिँ त्यो लेभलका मान्छे जस्तो पशुपति शमशेर, प्रकाश चन्द्र लोहनीजी लेभलका मान्छेहरूले त कम्तीमा पुटिनको भ्रमण, कमल थापाजी लेभलको मान्छेले त तपाईँको के भन्दा पुटिनको भ्रमणको म्यासेज त तपाईँहरूले चाहिँ हेर्नुभयो होला होइन। तपाईँको चाहिँ नरेन्द्र मोदीको एयरपोर्टदेखि गएर तपाईँको के भन्दा त्यो प्रस्तुति भनेपछि उनी कति आत्तिएका छन् भन्ने कुरा त तपाईँहरूले चाहिँ त्यहाँनिर पनि देख्न सक्नुहुन्छ। यसले निकास दिँदैन, यसले निकास दिँदैन। अब राजाको एजेन्डा पेन्डिङमा छ नै होइन, किनभने एकीकरणको लिगेसी हो, एकीकरणको लिगेसीको एजेन्डा पेन्डिङमा छ। त्यो भू राजनीति र क्षेत्रीय राजनीतिको चपेटामा परेको र भू राजनीति र क्षेत्रीय राजनीतिको होइन चपेटामा परेर तपाईँको नेपालको इन्टरनल रूपमा सेनाले धोका दिइसकेपछि गएको राजतन्त्र हो, जसरी कम्बोडिया र अफगानिस्तानमा गयो, र उसको व्यवस्थापन पनि तपाईँको चाहिँ त्यही किसिमले हुन्छ होइन, र त्यो हिजोको एजेन्डामा व्यवस्थापन चाहिँ हुँदैन। त्यसले यसमा दुर्गा प्रसाईजीले पनि दुःख नगर्दा हुन्छ। अब ठिक छ, अब यसो भोटको राजनीति हो भने त अब भोटको राजनीतिको लागि गर्नुभयो, तर अब भोटको राजनीति पनि तपाईँहरूको यसबाट होला जस्तो मलाई किन लाग्दैन भन्दा सबै छरपष्ट भइसक्यो एजेन्डागत रूपमा। त हिजो पो तपाईँको एउटा भ्रम थियो, मान्छेलाई एउटा आशा थियो, अपेक्षा थियो, केही हुन्छ कि भन्ने पनि मान्छेलाई चाहिँ थियो हिजोको अवस्थामा। अब अहिले त त्यो रहेन नि त, अहिले त सबै कुरा के भन्दा छर्लङ्ग चाहिँ तपाईँको चाहिँ भइसकेको छ होइन। त्यसले ग्राफ चाहिँ लिँदैन होइन, त्यसले ग्राफ लिँदैन। र त्यसकारण यो जो आन्दोलन छ 23 गते पछिको राष्ट्रिय प्रजातन्त्र पार्टीको, यो दुर्गा प्रसाइको जस्तो औचित्यहीन हो र यो एजेन्डाविहीन होइन। यो दुर्गा प्रसाइको मङ्सिर 7 को जस्तै एउटा औचित्यहीन र एजेन्डाविहीन हो। त्यसमा अब पार्टीगत अब तपाईँको के भन्दा मान्छेहरूको एउटा सहभागिता हुने कुरा अब उपस्थिति त्यो एउटा कोण भयो। एजेन्डागत रूपमा यो इन्डियन र पश्चिमाको उसमै छ। अब अझ ज्ञानेन्द्र शाहीजी त जन्मसङ्ग्रही भनेर बोल्नु भएको छ होइन। उहाँ त के एजेन्डागत रूपमा त उहाँ त्यही हामीले हेर्ने एजेन्डा भएको, व्यक्तिगत रूपमा त के छ र? उहाँ जतिको एउटा युवा चुनाव जितेर आउनु त्यो त तपाईँको चाहिँ त्यो माओवादी काङ्ग्रेस एमाले जित्नुभन्दा त उहाँले जित्नुभयो, त्यो राम्रै हो नि होइन। त्यसमा त हामीलाई चाहिँ त्यो केही पनि छैन। होइन, त्यो कृष्ण सिटौलाले जित्नुभन्दा त तपाईँको के भन्दा राजेन्द्र लिङ्गदेनले जित्दा राम्रै हो नि होइन। हामी कमल थापाले जित्दा पनि हामी चाहिँ के भन्दा खुसी नै हुन्छ, त्यो नराम्रो के हो। तर एजेन्डागत रूपमा त तपाईँहरू त्यही हो, पश्चिमसँगै हो होइन। त्यसैले एजेन्डागत रूपमा तपाईँ चाहिँ टसमा छ। त्यसले दरबार हत्याकाण्डको घेराको एजेन्डा र त्यो घेराबाट नेपालमा के भन्दा राज संस्था त्यो पुनर्स्थापित चाहिँ हुँदैन। यसमा चाहिँ यो अहिलेका राजावादी भन्ने तबकाहरू एकदम क्लियर हुँदा हुन्छ। जहाँसम्म तपाईँको नेपालको कल्चर र हिन्दुत्वको कुरा छ, त्यो भनेको हामीले एकीकरणको जगको कुरा गरेका छौँ होइन। र यहाँ तपाईँको झन् यो आरएसएसका अनुचरहरू पनि धेरै नखेल्दा हुन्छ। यो गोरखभूमि हो होइन। म यो आरएसएसका अनुचरहरूलाई भन्छु, तिम्रा पुर्खाहरू मुसलमानको दास र ब्रिटिसहरूको दास भन्दा यो देश गोर्खाली सेनाले गोरखनाथको आशीर्वचनमा पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा यो एकीकरण गरेको देश हो। यो लाल पूर्जा भनेको बहादुर शाह र पृथ्वीनारायण शाहको र गोर्खाली सेनाले को लाल पूर्जा हो। त्यो लाल पूर्जा चाहिँ कहाँनिर तपाईँको चाहिँ मेटिएको छ, कहाँनिर कसले उ गरेको छ, त्यो दोस्रो कुरा रह्यो। यो लाल पूर्जा भनेको पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा गोर्खाली सेनाले निर्माण गरेको लाल पूर्जा हो र यसमा त्यो एकीकरणको लिगेसीलाई एकीकरणको जगमा व्यवस्थापन गर्नुपर्छ, त्यो हो। त्यसले यो के भन्दा एन्टी कम्युनिस्ट होइन र एन्टी चाइनिज होइन, यो स्कुलिङमा यहाँ आरएसएसले खेल्न नखोज्दा हुन्छ। यो के भन्दा 1000 वर्ष दास भनेको अहिलेको इन्डियाको जस्तो भूमि होइन, किनभने जस्तो आरएसएस भनेको के भन्दा त 1000 वर्ष दास बनेको चाहिँ इन्डियन भूमिबाट वर्णशङ्कर बनेर निस्केको छ। त्यस कारण उनीहरूको त वर्णशङ्कर विचार यहाँ चाहिँ के भन्दा लागु हुन सक्दैन है। त्यसले गर्दा नेपालको सांस्कृतिक सम्बन्ध उत्तरसँग पनि त्यत्तिकै छ होइन। चाहे त्यो लिच्छवीकालमा अब अरनिकोसँग जो 80 जना कालीगढहरू गएर चीनमा बनाएका तपाईँको के भन्दा चैत्य गुम्बाहरू हुन् देखि लिएर त्यो सांस्कृतिक सम्बन्ध होस् या पद्मसम्भवदेखिको तपाईँको के भन्दा तिब्बतको सशक्य बिहारसँगको सम्बन्ध, त्यो नाथान्त परम्परासँगको सम्बन्ध उत्तरसँग पनि त्यत्तिकै छ होइन। त्यसैले जस्तो बौद्धनाथ र तिब्बतको सशक्य बिहारलाई छुट्याउन सकिँदैन, यो हेक्का राख्न जरुरी छ। किनभने र अहिलेको तपाईँको के भन्दा चीन त हिजोको जस्तो चीन पनि होइन होइन। अब हिजोको जस्तो त्यही भन्नुहोस् न, अरनीको लिच्छवीकालमा बेजिङ पुग्नका निमित्त 5 महिना लाग्यो हिँडेर जानलाई। अब अहिलेको चीन भनेको त के छ तपाईँको चाहिँ होइन, अब केरुङसम्म त उनीहरूको के भन्दा चाहिँ अब रेलवे चाहिँ ऊ आइसकेको छ। यो त हिजोको तपाईँको के भन्दा चीन त होइन नि, लिच्छवीकालीन समयको अथवा बहादुर शाहकालीन समयको चीन त होइन। जस्तो तिब्बतसँग तपाईँको चाहिँ त्यति बेला युद्ध हुँदाखेरि चिनिया सेनाहरू कति 2-3 महिना लगाएर आएको छ है। अब तपाईँको के भन्दा त्यति बेलाको पेकिङबाट अब हिँड्दै तिब्बत आउन चाहिँ उनीहरूलाई चाहिँ 3 महिना 4 महिना 5 महिना त्यसरी चाहिँ चिनिया सेनाहरू आएको इतिहास छ। अब अहिलेको इतिहास त्यो त त्यो होइन नि त। त्यसले गर्दा यो धेरै चेन्ज भइसकेको छ। अनि त्यसले धर्मको आडमा तपाईँको इन्डियनहरू यो खेल्न नखोज्दा हुन्छ। र अब यस खालको तपाईँको धार्मिक तपाईँको चाहिँ के भन्छ जनमतभित्र यो पश्चिमी एजेन्डा बोकेर राप्रपा या विभिन्न विङहरू उहाँहरू पनि के भन्दा नखेल्दा चाहिँ राम्रो हुन्छ। त्यसैले राजालाई विवादित बनाउने काम नगर्नुहोस् र यो आन्दोलनको पनि खासै औचित्य छैन। यो जस्तो दुर्गा प्रसाईको र उहाँहरूको एउटै हो एजेन्डा। दुर्गा प्रसाई पनि जन्मसङ्ग्रहमा आइसक्नुभयो, ज्ञानेन्द्र शाही पनि जन्मसङ्ग्रह बोलिसक्नु भएको छ, रविन्द्र मिश्रजी पनि बोलिसक्नु भएको छ। अहिले नवीन समझदारी भनेको पनि त्यसैको अर्को रूप हो। यो कुनै औचित्य छैन। यो 62-63 राजाले अस्वीकार गरेको एजेन्डा बीच यो फालिएका कार्डहरू हुन्।
यसलाई आम एकीकरणका पक्षधरहरूले यो रूपमा बुझ्नुपर्छ। अहिलेको लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो, यो राजतन्त्र र गणतन्त्रको मात्र लडाइँ चाहिँ होइन। त्यसले यो रूपमा बुझ्नुभयो भने त्यसैले मात्रै तपाईँको यो हामी कसैको एडजस्टको लागि होइन। त्यसले हाम्रो के एजेन्डा के हुनुपर्छ भन्दा पृथ्वी पथ र त्यसको जगको तपाईँको जुन वैदिक धारा नै हाम्रो चाहिँ एजेन्डा हुनुपर्छ। त्योभन्दा बाहिरबाट अब यहाँ अहिले यो जो राजाको नाममा खेलोखेती गर्नेहरू छन् स्वाभाविक रूपमा एकीकरण विरोधीहरू हुन्। त्यसले यो जोड र कोणबाट बुझ्नु जरुरी छ। र यो अहिले जो राप्रपाले सुरु गरेको छ यो राजाले 62-63मा अस्वीकार गरेको त्यो बासी एजेन्डा हो र यसको कुनै पनि औचित्य छैन। धन्यवाद।